फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ भिडियोमा। आशा छ तपाईहरु सबैजना आरामै हुनुहुन्छ होला। आज पनि म केही हरर स्टोरिजहरू लिएर आएको छु जो चाहिँ मेरो फलोअर्सहरूद्वारा पठाइएको हो। र यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गरिदिनु होला ताकि फ्युचरमा आउने भिडियोहरूको नोटिफिकेसन तपाईहरुकोमा पुगोस्। सो ढिला नगरी let's begin. बारसीको आत्मा कि अरू केही? यो स्टोरी चाहिँ मलाई सन्देश लिम्बूद्वारा पठाइएको हो। उहाँ चाहिँ धरानको बासिन्दा हो र उहाँको स्टोरी चाहिँ यस प्रकार जान्छ। म उहाँको पोइन्ट अफ भ्यूबाट भन्छु है त। मेरो ब्याचलरको लागि काठमाडौँको यात्रा सुरुमा उत्साहजनक थियो। धरानबाट काठमाडौँ आएपछि मेरो पहिलो योजना आफन्तको घरमा बस्ने थियो। सुरुका दिनहरूमा त उहाँहरूले मलाई खुब माया र आदर देखाउनु भयो, तर समय बित्दै जाँदा उहाँहरूको व्यवहारमा परिवर्तन आयो। मलाई त्यहाँ बस्नु एकदमै असहज महसुस हुन थाल्यो, मानौ म कुनै जेलमा परेको थिएँ जस्तो। आफ्नो इच्छाले केही पनि गर्न नपाउँदा मनमा अलिक एक किसिमको बैचेनी र घुटन महसुस हुन्थ्यो, जसले मलाई दिन प्रतिदिन निराश बनाउँथ्यो। त्यो बन्धनकारी वातावरणबाट मुक्ति पाउन मैले एउटा छुट्टै कोठा खोज्ने निर्णय गरेँ। धेरै खोजेपछि मैले ललितपुरको अलि बाहिरी भेगमा गाउँ जस्तो शान्त ठाउँमा एउटा पुरानो घर भेटाएँ। आफन्तको घर त्यो अपमानजनक र बन्धनकारी वातावरणबाट छुटकारा पाएकोमा म धेरै नै खुसी थिएँ, तर त्यो घर अलिक शङ्कास्पद थियो। पहिलोपटक घर हेर्न जाँदा नै मैले त्यो कुरा महसुस गरेको थिएँ। घर निकै पुरानो थियो र यसमा एक किसिमको सुनसनता व्याप्त थियो, जसले मेरो मनमा एउटा अनौठो डर पैदा गर्थ्यो। घरको मालिक नेवार समुदायको हुनुहुन्थ्यो, तर उहाँ यहाँ बस्नुहुन्न थियो। उहाँको परिवारसँग उहाँ चाहिँ सहरमा बस्नुहुन्थ्यो। दुई तले घर थियो, तर तल्लो तला भने सबै बन्द। घर हेर्दा पनि अलि पुरानो र केही जीर्ण जस्तो लाग्थ्यो, मतलब पुरानो शैलीको घर। भित्ताहरूमा धुलो जमेको थियो र हावामा एक किसिमको नमिठो बासी गन्ध आइरहेको थियो। माथिल्लो तल्लामा एउटा मात्र कोठा खुला थियो, जुन चाहिँ मेरो लागि। कोठा सानो भए पनि ठिकै थियो। एउटा खाट, एउटा सानो टेबल र एउटा कुर्सी थियो। झ्यालबाट बाहिरको दृश्य पनि राम्रो देखिन्थ्यो। नजिकै एउटा कुवा जस्तो प्राकृतिक धारा थियो, जहाँ सधैँ चिसो र सफा पानी बगिरहन्थ्यो, जसले चाहिँ मलाई धेरै आकर्षित गरेको थियो। घरको भाडा पनि मैले तिर्न सक्ने जतिको सस्तो थियो। काठमाडौँमा यस्तो सस्तो भाडामा घर पाउन चाहिँ भाग्यकै कुरा थियो। सायद घर पुरानो भएकोले र मालिक नबस्ने भएकोले भाडा सस्तो भएको होला। जे भए पनि मैले धेरै नसोचिकन यो कोठा भाडामा लिएँ, किनकि मलाई त्यो आफन्तको घरबाट जति सक्दो चाँडो निस्कन थियो। नयाँ घरमा सरेपछि सुरुमा केही दिन त एकदमै शान्तिपूर्ण थिए। म आफ्नो पढाइमा ध्यान दिन पाएको थिएँ। बिहान कलेज जान्थेँ र बेलुका चाहिँ क्याफेतिर काम गर्थेँ। क्याफे चाहिँ घरबाट त्यस्तै 20 मिनटको दूरीमा थियो र हिँडेर जान र आउन सजिलो थियो। क्याफेमा काम गर्दा केही पैसा पनि आउँथ्यो, जसले गर्दा मेरो खर्च धान्न सजिलो भएको थियो मलाई। म खुसी थिएँ र परिवारलाई पनि फोन गर्दा सबै ठिकै छ भन्थे। तर केही महिनापछि मलाई यो घरमा बस्दा एक किसिमको अलिक असहजता महसुस हुन थाल्यो। घरमा सधैँ एक किसिमको सुनसनता छाएको हुन्थ्यो, जुन मेरो रगतमा चिसोपन ल्याउँथ्यो सोच्दा नै। दिनभरि कलेज र काममा व्यस्त भए पनि राति घर फर्केपछि चाहिँ मलाई अलिक चिसो, एक्लो छु जस्तो डर लाग्न थाल्थ्यो। तल्लो तला पुरै बन्द भएकोले पनि होला घरमा एक किसिमको रहस्यमय र डरलाग्दो वातावरण बनेको थियो। केही समयपछि मेरो तल्लो तलाबाट चाहिँ मेरो तलामा जाने सिँढी नजिकबाट चाहिँ कसैले गुनगुनाएको वा गाएको जस्तो आवाज सुन्न थाले बेलुका। सुरुमा त बिरालो होला भने जस्तो लाग्यो, तर बिस्तारै त्यो आवाज दिन प्रतिदिन चर्को र स्पष्ट हुन थाल्यो। यो कुनै बिरालोको आवाज जस्तो थिएन, यो त एकदमै मधुर तर डरलाग्दो धुन थियो, जसले चाहिँ मेरो मेरुदण्डमा पनि चिसोपन दौडाउँथ्यो। कहिलेकाहीँ त मलाई कसैले सानो स्वरमा रोएको जस्तो पनि लाग्थ्यो। त्यो आवाजमा एक किसिमको पीडा र विलाप मिसिएको हुन्थ्यो। यो आवाज राति मात्र आउँथ्यो, प्राय मध्यरातपछि। जब सबैतिर शान्त हुन्थ्यो तब यो आवाज सुरु हुन्थ्यो र मेरो निन्द्रा पनि भङ्ग गर्थ्यो। म डरले काँप्थेँ, तर उत्सुकता पनि उत्तिकै हुन्थ्यो। एक रात चाहिँ उत्सुक भएर म त्यो आवाज कहाँबाट आइरहेको छ भनेर हेर्न चाहन्थेँ। रातिको 11 बजीतिर फेरि त्यो आवाज आउन थाल्यो। आज त म जसरी पनि पत्ता लगाउँछु भनेर मनमा आँट गरेँ। म सतर्क भएर आफ्नो टर्च लाइट लिएर बिस्तारै ढोका खोलेँ। बाहिर अँध्यारो थियो, तर चन्द्रमाको हल्का उज्यालोले गर्दा अलिअलि देखिन्थ्यो। त्यो आवाज तलको सिँढीबाट आइरहेको हुनुपर्छ। म बिस्तारै सिँढीतिर लागेँ। मेरो मुटु ढुक ढुक गरिरहेको थियो। म सिँढीको नजिक पुगेँ र टर्च लाइट बालेँ। तल पुरै अँध्यारो थियो। मैले टर्च लाइट चारैतिर घुमाएँ, तर त्यहाँ केही पनि थिएन। त्यो आवाज पनि हरायो। म तल गएर सबैतिर खोजेँ, तर केही पनि भेटिएन। तल्लो तलाका सबै ढोकाहरू बन्द थिए र त्यहाँ कुनै पनि आवाज थिएन। हावामा एक किसिमको चिसोपन थियो। त्यसैले म आफ्नो कोठामा फर्केँ। सिँढी चढ्दै गर्दा मेरो मनमा डर थियो। जब म आफ्नो कोठाको ढोकामा पुग्न लागेको थिएँ, मैले तलको सिँढीमा टर्च लाइट देखाइरहेको थिएँ, केही छ कि भनेर हेर्दै। तर अचानक जब मैले त्यो टर्च लाइट चाहिँ सिँढीको टुप्पीतिर घुमाएँ, एक झलकको लागि मात्र मैले त्यहाँ एउटा सेतो पहिरनमा एउटा महिला देखेँ। उनी सिँढीको टुप्पोमा उभिरहेकी थिइन्, स्थिर र मौन। उनको अनुहार स्पष्ट देखिएको थिएन, तर उनको सेतो पहिरन र लामो कपाल भने एकै झलकमा मेरो देखेर सातो गयो। त्यो एक झलकको लागि त्यो महिला देखेर जब मैले आँखा झिमिक्क पारेर हेरेँ, त्यहाँ कोही पनि थिएन। तर त्यो एक झलकले मेरो मनमा पुरै डर स्थायी र गहिरो छाप छोडेर गयो। केही समयपछि हाम्रो घरमा तीनजनाको परिवार पनि बस्न आयो। उहाँहरू पनि मै जस्तो दोस्रो तलामा बस्नुहुन्थ्यो। एउटा बुढा मान्छे, उनकी श्रीमती र एउटा सानो छोरी थिइन्। उहाँहरू आएपछि मलाई अलिक धेरै नै राहत महसुस भयो। तर त्यो आवाज अझै पनि राति आउँथ्यो। कहिलेकाहीँ त अझै चर्को र विचलित बनाउने सुनिन्थ्यो। तर पहिलो पटक जस्तो मूर्ख भएर फेरि बाहिर गएर हिम्मत भने कहिले पनि आएन। मलाई थाहा थिएन त्यो परिवारले पनि त्यो आवाज सुन्छ कि सुन्दैन। मैले उनीहरूलाई यसबारेमा सोध्ने हिम्मत पनि गरेको थिइनँ, तर म आफै भित्रभित्र डरले मरिरहेको थिएँ। त्यो बाहेक पनि मलाई कहिलेकाहीँ निन्द्रा र स्लिप प्यारालाइसिसबाट पनि पीडित हुन्थेँ। राति कहिलेकाहीँ बिउजँदा आफ्नो वरिपरि छाया आकृतिहरू घुमिरहेको देख्थेँ। यदि त्यो परिवार आएको थिएन भने म यो घर निकै पहिले नै छोडिसक्थेँ। तर यहाँ म अझै पनि मेरो छिमेकीहरूसँग बसिरहेको थिएँ। उहाँहरूसँग चाहिँ म कहिलेकाहीँ मात्र बोल्थेँ। उहाँहरू एकदमै सहयोगी हुनुहुन्थ्यो। तर रातिको त्यो आवाज र निन्द्राको पक्षघातको अनुभव मैले अझै पनि सताइरहेको हुन्थ्यो। एक दिन मैले दोस्रो तलामा बस्ने बुढा मान्छेलाई सोधेँ, हजुर यो घर कति पुरानो हो? उहाँले भन्नुभयो, यो घर त धेरै पुरानो हो बाबु, मेरो बाजेको पालाको घर हो यो। तर मेरो मनमा एउटा जिज्ञासा बढ्दै गयो। मैले गाउँको अरू बुढापाकाहरूलाई पनि यो घरको बारेमा सोध्न थालेँ। धेरैले यो घरलाई पुरानो र सामान्य घर भने, तर एकजना बुढी आमाले चाहिँ मलाई अलिक फरक कुरा बताउनु भयो। यो घरमा चाहिँ धेरै वर्ष पहिले चाहिँ एउटा दुःखद घटना भएको थिएछ। घरकी मालिकनी बिरामी भएर यही घरमा मृत्यु भएको रहेछ। उहाँको आत्माले शान्ति पाएको छैन भन्ने पनि सुनिन्छ। उहाँको कुरा सुनेर मेरो मनमा एक किसिमको कालो बादल मडारियो। के मैले देखेको त्यो सेतो पहिरनमा भएकी महिला त्यही मालिकनीको आत्मा त थिएन त? अनि त्यो राति आउने आवाज के त्यो उहाँको रुदन हो? त्यसपछि मलाई यो घरमा बस्न झनै डर लाग्न थाल्यो। एक रात म सुतिरहेको थिएँ। अचानक मलाई कसैले मेरो नाम बोलाएको जस्तो लाग्यो। आवाज एकदमै मधुर तर डरलाग्दो थियो। म झट्ट बिउजिएँ र चारैतिर हेरेँ। कोठामा अँध्यारो थियो र त्यहाँ कोही पनि थिएन। मैले बत्ती बालेर पनि हेर्दा पनि त्यहाँ कोही पनि थिएन। तर त्यो आवाज मेरो कानमा अझै गुन्जिरहेको थियो। र त्यस्तै समय बित्दै जाँदा चाहिँ त्यसपछि यो घरमा चाहिँ कहिले पनि अनौठो आवाजहरू आएनन्। अनि निन्द्रा, त्यो स्लिप प्यारालाइसिसको समस्या पनि बिस्तारै कम हुँदै गयो। केही समयपछि मैले आफ्नो पढाइ सकेँ र धरान फर्केँ। तर त्यो प्रेतबाधित घरको याद मलाई सधैँ आइरहन्छ। यो घरले मलाई जीवनको एउटा महत्त्वपूर्ण पाठ सिकाएको थियो, डरलाई जित्न र अरूलाई मद्दत गर्नुपर्छ भनेर। आज पनि म कहिलेकाहीँ काठमाडौँ जान्छु र त्यो घर हेर्दै फर्किन्छु। त्यो घर अब सामान्य जस्तो देखिन्छ, तर मलाई थाहा छ त्यो घरको भित्ताहरूमा अझै पनि त्यो पुराना रहस्यहरू लुकेको छ भनेर। र म सधैँ त्यो आत्माको शान्तिको लागि पनि प्रार्थना गरिरहन्छु। धरान फर्किएको केही वर्षपछि एक रात मैले सपनामा त्यही सेतो पहिरन भएको महिला देखेँ। उनी मुस्कुराइरहेको थिइन् र उनले मलाई धन्यवाद भनिन्। त्यो सपना देखेर मलाई एकदमै शान्ति महसुस भयो। त्यसपछि मैले कहिले पनि त्यो घर र त्यो आत्माको बारेमा नराम्रो सपना देखिनँ। तर त्यो घरको याद भने मेरो मनमा सधैँ ताजा रहन्छ। काठमाडौँमा बस्दा मैले धेरै कुरा सिकेँ। त्यो प्रेतवादित घरमा बस्दा चाहिँ मैले डरलाई जित्न सिक्ने र अरूको पीडालाई महसुस गर्न सिकेँ। सायद त्यसैले होला आज म अरूको दुःखमा पनि साथ दिने प्रयास गर्छु र सकेसम्म सहयोग गर्छु। जिन्दगीमा धेरै अनौठा घटनाहरू घट्छन्, तर मेरो जीवनमा घटेको यो घटना चाहिँ एउटा यस्तो सत्य हो जसलाई म कहिले पनि भुल्न सक्दिनँ। त्यो प्रेतवादित घर र त्यहाँ भएको अनुभव गरेको डर आज पनि मेरो मनमा ताजै छ। तर त्यो डरसँगै मैले एउटा साहस पनि बटुलेको थिएँ, जसले मलाई जीवनमा धेरै कठिन परिस्थितिहरूमा सामना गर्न मद्दत गर्यो। आज म एउटा सफल व्यक्ति बनेको छु, तर मेरो सफलताको पछाडि त्यो घर र त्यहाँको अनुभव भने ठुलो भूमिका खेलेको छ। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो एउटा नयाँ भिडियोमा। आशा छ तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला। आज पनि म केही हरर स्टोरिजहरू लिएर आएको छु जो चाहिँ मेरो फलोवर्सहरूद्वारा पठाइएको हो। र तपाईँ यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला ताकि फ्युचरमा आउने भिडियोहरू तपाईँलाई नोटिफिकेसन आओस्। सो ढिला नगरी let's begin. Tarahara र धरान बीचको रहस्यमय रात। मेरो नाम जितबहादुर हो र अहिले मेरो उमेर 40 वर्ष पनि नागिसक्यो। तर धेरै वर्ष अगाडिको एउटा रातको घटना मेरो दिमागमा अझै पनि ताजा छ। त्यति बेला म 32 वर्षको थिएँ र मयुर यातायातमा गाडी चलाउँथेँ। मेरो काम भनेको कम्पनीको सामानहरूलाई लिएर तराईका विभिन्न सहर र गाउँमा पुर्याउनु थियो। त्यो रात मैले इटहरीबाट धरानसम्म सामान पुर्याउनु पर्ने थियो र त्यो अनुभव यति डरलाग्दो थियो कि म त्यसलाई कहिले पनि बिर्सन सक्दिनँ। समय बितिसक्यो, धेरै कुरा फेरिए, तर त्यो रातको डरलाग्दो अनुभवले मलाई आज पनि झस्काइरहन्छन्।
त्यति बेला म 32 वर्षको थिएँ। मेरो जीवन सामान्य थियो। बिहान उठ्ने, मयूर यातायातको ग्यारेजमा जाने, गाडी जाँच गर्ने र कम्पनीले दिएको सामान लिएर तराईका विभिन्न सहर र गाउँमा पुर्याउने मेरो दैनिकी थियो। मेरो काम भनेको कम्पनीले ठुलो ट्रक, जसलाई हामी मयूर भनेर चिन्थ्यौँ, त्यो चलाएर विभिन्न ठाउँमा सामान ओसार पोसार गर्नु थियो। म मध्यमवर्गीय परिवारको मान्छे थिएँ। श्रीमती र दुई साना छोराछोरी पालनपोषणको जिम्मेवारी मेरो काँधमा थियो। यो ड्राइभरको कामले नै मेरो घर खर्च चलेको थियो। म आफ्नो कामलाई इमान्दारीपूर्वक गर्थेँ। कहिलेकाहीँ लामो यात्रा गर्नुपर्दा, घर परिवार छोडेर जानुपर्दा मन खिन्न हुन्थ्यो, तर पेट पाल्नको लागि यो गर्नै पर्थ्यो। त्यो दिन पनि अरू दिन जस्तै सामान्य थियो। बिहान इटहरीको कम्पनीमा गोदाममा पुगेर मैले मेरो गाडी तयार पारेँ। आज धरानमा सामान पुर्याउनु पर्ने थियो। दिउँसोभर गोदाममा सामान लोड गर्ने काम चल्यो। बेलुकासम्म सबै सामान गाडीमा राखिसकेपछि मैले घरमा फोन गरेर भोलिपल्ट बिहान मात्र आइपुग्छु भनेर जानकारी दिएँ। तर श्रीमतीले खाना खाएर मात्रै जानु भनेर भनिन् र साँझ परेपछि त्यो लोड सामान बोकेर म घर गएँ। श्रीमतीले तातो खाना बनाएकी थिइन्, दाल, भात, तरकारी र अचार। त्यो खाएर मेरो पेट भरियो। छोराछोरीहरू सुतिसकेका थिए। श्रीमतीसँग केही बेर गफ गरेँ र रातिको यात्राको लागि तयार भएँ। मनमा अलिकति डर त थियो, तर काम त गर्नै पर्ने थियो। रातको लगभग 10 बजेको थियो जब मैले इटहरीबाट धरानको लागि गाडी चलाउन सुरु गरेँ। त्यति बेला इटहरी र धरानको बाटो अहिले जस्तो फराकिलो र उज्यालो थिएन। बाटो साँघुरो थियो र दुवैतिर घना जङ्गल र अग्ला अग्ला रुखहरू थिए। रातिको समयमा त्यहाँ सुनसान हुन्थ्यो। कहिलेकाहीँ त एक्लै गाडी चलाउँदा डर पनि लाग्थ्यो। भोलिपल्ट बिहानै धरानको सामान पुर्याउनु पर्ने थियो, त्यसैले मैले गाडीको गति अलिक बढाएको थिएँ। बाटो खाली नै थियो। टाढा टाढासम्म पनि गाडी वा मान्छेको चहलपहल भने थिएन। म एक्लै मयूरको स्टेरिङ समातेर अगाडि बढिरहेको थिएँ। गाडी चलाउँदै गर्दा मेरो मनमा एक किसिमको अनौठो डर लागिरहेको थियो। कारण के हो मलाई थाहा थिएन, तर मनमा कुरा खेल्न थालेको थियो। यस्तो सुनसान ठाउँमा कतै कोही अप्रिय घटना घट्छ कि, कतै कोही लुकेर बसेको त छैन। यस्ता अनेकौँ कुराहरू मेरो मनलाई बैचैन बनाइरहेको थियो। मलाई यस्तो पनि लागिरहेको थियो कि कतै कोही मेरो गाडीको अगाडि हाम फाल्छ कि। यस्तो सोच्दा पनि डर लाग्थ्यो। हाम्रोतिर पुरानो मान्छेहरूले भन्ने गरेका सुनिन्थ्यो कि यदि खराब आत्माले सतायो भने चुरोटको धुवा पिउनुपर्छ। यो सुनेको भरमा मलाई पनि यस्तो लाग्थ्यो कि यदि डर लाग्यो भने चाहिँ चुरोट सल्काएर दुई चार चट्को तानेपछि डर भाग्छ भनेर। त्यसैले मैले खल्तीमा चुरोट छ कि छैन भनेर छामेँ। भाग्यवश मैले बिहान किनेको चुरोटको प्याकेट खल्तीमै रहेछ। केही समयपछि जब म तरहराको जङ्गलमा नजिक पुगेँ, मैले बाटोको छेउमा एउटा महिला उभिरहेको देखेँ। रातको समय थियो र त्यो ठाउँमा सुनसान थियो। महिलाको पहिरन सामान्य थियो, तर उनको अनुहार अँध्यारोमा स्पष्ट देखिएको थिएन। उनको हावभाव हेर्दा यस्तो लाग्थ्यो कि उनलाई कतै जानुपर्ने थियो र उनी लिफ्टको लागि कुरिरहेको थिइन्। तर त्यो ठाउँमा यति सुनसान थियो कि राति त्यहाँ महिला एक्लै किन उभिरहेकी होलिन् भन्ने कुरा मेरो मनमा शङ्का पैदा गर्यो। मनमा डर पनि लाग्यो कि कतै यो कुनै लुटेरा चोरहरूको चालबाजी त होइन। यदि मैले गाडी रोकेँ भने उनीहरूले मलाई घेरेर मसँग भएको पैसा र सामान लुटेर लग्न सक्छन्। यस्तो पनि हुनसक्छ कि उनीहरूले मलाई नै आक्रमण गर्न सक्छन्। यस्ता अनेकौँ नकारात्मक विचारहरू मेरो दिमागमा खेल्न थाले। त्यसैले मैले गाडी रोकिनँ र बरु गाडीको गति बढाएर त्यहाँबाट भागेँ। तर मेरो आश्चर्यको सीमा रहेन जब मैले केही बेरपछि फेरि त्यही महिलालाई देखेँ। उनी अघिको जस्तै गरी बाटोको छेउमा उभिरहेकी थिइन्। यो देखेर त मेरो सातो नै गयो, यो कसरी सम्भव छ? मैले त गाडीलाई निकै गतिमा चलाएको थिएँ। यति छोटो समयमा उनी फेरि कसरी त्यहाँ आइपुगिन् त? के उनी दौडिएर आइन्? यो कुरा मेरो दिमागमा घुमिरह्यो, तर मैले कुनै जवाफ पाइनँ। फेरि पनि डरले थरथर काँप्दै मैले गाडीको गति झनै बढाएँ। मेरो मुटुको धड्कन बढिरहेको थियो। मलाई यस्तो लागिरहेको थियो कि मेरो पछाडि कोही आइरहेको छ जस्तो। मैले बेला बेलामा रियर भ्यू मिररमा हेरिरहेको थिएँ, तर त्यहाँ भने कोही पनि थिएन। तर त्यो महिलाको आकृति मेरो मनमा गहिरो गरी बसेको थियो। डरले मेरो होस उडिसकेको थियो। मैले तुरुन्तै खल्तीबाट चुरोट निकालेँ र सल्काएर पिउन थालेँ। चुरोटको धुवाले मेरो डरलाई केही कम गर्छ कि भन्ने आशा थियो। साथै मनमा नै मन्त्र पनि जप्न थालेँ। मलाई याद भएको सबै भगवानको नाम लिन थालेँ। हनुमान चालिसाका केही श्लोकहरू पनि गुनगुनाएँ। केही समयपछि त्यो महिला फेरि कतै देखिएनन्। मलाई लाग्यो अब त खतरा टर्यो होला भनेर, सायद मेरो भ्रम मात्र थियो होला भनेर। यस्तो सुनसान ठाउँमा डर लाग्नु स्वाभाविक नै हो। मैले आफूलाई सम्झाएँ र गाडीको गति सामान्य बनाएँ। अब म धरान नजिकै पुग्न लागेको थिएँ। बाटो अलि उज्यालो हुँदै गइरहेको थियो। मेरो मनमा शान्ति छाएको थियो, तर त्यो शान्ति भने धेरै बेर टिकेन। जब मैले माथिको रियर भ्यू मिररमा हेरेँ, मेरो मुटु नै रोकिएला जस्तो भयो। मेरो गाडीको पछाडिको सिटमा एउटा रगतले लतपत भएको अनुहार भएकी महिला हाँसिरहेकी थिइन्। उनको आँखा रातो थियो र उनको हाँसो पनि डरलाग्दो थियो कि मेरो शरीर नै काँप्न थाल्यो। त्यो दृश्य देखेर म यति डराएँ कि मेरो हातबाट स्टेरिङ नै छुट्न लाग्यो।
मैले तुरुन्तै ब्रेक दबाएँ। यति जोडले ब्रेक दबाएँ कि गाडी डिसब्यालेन्स भएर सडकको छेउमा रहेको खाल्डोमा ठोकियो। ठुलो आवाज आयो र गाडी हल्लियो। मेरो टाउको स्टेरिङमा ठोकियो र मैले केही क्षणको लागि होस आएन। जब होस आयो, मेरो शरीर दुखिरहेको थियो, टाउकोबाट रगत बगिरहेको थियो, तर त्यो डरलाग्दो दृश्य मेरो आँखाबाट हटिरहेको थिएन। मलाई लाग्यो त्यो महिला अझै पनि पछाडिको सिटमा छ। म यति धेरै डराएको थिएँ कि मैले आफ्नो चोटको पनि वास्ता गरिनँ। म तुरुन्तै गाडीबाट निस्किएँ र सरासर दौडन थालेँ। मलाई कहाँ जाँदैछु, किन दौडिरहेको छु भन्ने केही पनि थाहा थिएन। म अन्धाधुन्द दौडिरहेको थिएँ। मेरो मनमा एउटै कुरा थियो, त्यो डरलाग्दो महिलाबाट टाढा भाग्नुपर्छ भनेर। केही समय दौडेपछि मेरो शरीरले थेक्न सकेन र म भुइँमा ढलेँ। त्यसपछि के भयो मलाई याद छैन। जब मेरो आँखा खुल्यो, म अस्पतालको बेडमा थिएँ। मेरो टाउकोमा पट्टी बाँधिएको थियो र शरीरका धेरै ठाउँमा चोट लागेको थियो। डाक्टर र नर्सहरू मेरो वरिपरि उभिरहेको थिए। जब मैले सोधेँ म यहाँ कसरी आइपुगेँ भनेर, उनीहरूले भने कि बाटोमा दुर्घटना भएको गाडी देखेर कसैले प्रहरीलाई खबर गरेको रहेछ र प्रहरीले मलाई यहाँ ल्याएको हो। मैले उनीहरूलाई भने कि ब्रेक फेल भएर दुर्घटना भएको हो। त्यो रातको डरलाग्दो घटनाको बारेमा मैले कसैलाई पनि भन्न आँट गरिनँ। मलाई डर थियो कि यदि मैले त्यो कुरा कसैलाई भने भने कसैले पनि विश्वास गर्दैनन् र मलाई पागल ठान्छन् भनेर। अस्पतालमा केही दिन बसेपछि म घर फर्किएँ। शारीरिक रूपमा त म ठिक भएँ, तर त्यो रातको डरलाग्दो घटना मेरो मनबाट कहिले हट्न सकेन। राति राम्ररी निन्द्रा पनि लाग्दैन थियो। सपनामा पनि त्यही रगत लतपतिएको अनुहार भएकी महिला देखिन्थिन्। मलाई रातिको समयमा गाडी चलाउन पनि डर लाग्न थालेको थियो। मैले मयूर यातायातमा काम गर्न छाडिदिएँ। अब म गाउँमा सानो किराना पसल चलाउँछु। यो घटना धेरै वर्ष अगाडि भएको हो, तर त्यो रगतले लतपतिएको अनुहार भएकी महिला को थिइन् त? के त्यो साँच्चै भूत थिइन् या मेरो भ्रम मात्र थियो? यो प्रश्न आज पनि मेरो मनमा घुमिरहन्छ, तर मैले कहिले पनि यसको जवाफ पाउन सकिनँ। त्यो घटना मेरो जीवनको सबैभन्दा डरलाग्दो र रहस्यमय घटना बनेर रहिरह्यो।